मात्र के भइरहेको थियो भने गाडीलाई तपाईँको एकजना स्थानीय मान्छेले चलाएर अगाडि लगिरहेको अवस्था थियो। त्यसलाई नियन्त्रण गर्न सके, नियन्त्रण लगिसकेका थियो प्रहरीले भने हवाई फायरिङ गर्ने आवश्यकता थिएन। हवाई फायर गर्नुपर्ने प्रहरीको कुनै आवश्यकता थिएन। किनभने त्यो त प्रहरीले एउटा चालकले लगिरहेको अवस्थामा रोकेर त्यसलाई साइड लगाएर पनि गर्न सक्थ्यो। हवाई फायर गर्दाखेरि मान्छे उत्तेजित भएको छन्, एउटा ठुलो घटना घटेको छ। यसमा मुख्य यसको दोषी यो अहिले पछिल्लो घटनाक्रमको दोषी चाहिँ प्रहरीले जिम्मा लगाउनुपर्छ भन्छ।
अब आगामी दिनमा यस्ता घटना नहुन दिनलाई अब के गर्नु पर्ला? किनकि घटना दिन प्रतिदिन घटिराखेका छन् खास गरी सडकमा।
विशेष गरी यो अहिले राजमार्गको अवस्था एकदमै बिग्रिएको अवस्था छ। साँगुरा बाटा छन्, तपाईँको थुप्रै गाडीहरू तपाईँको अब यहाँ चाप छ। त्यसैले विशेष गरी बजार क्षेत्रमा सवारीको गतिलाई नियन्त्रण गर्नु नै यसको प्रमुख कारण हुन्छ। अहिले तपाईँको धेरै अहिले अर्को समस्या के छ भने हाम्रो नेपालमा जति पनि सवारी चालक हुनुहुन्छ उहाँहरू एकदमै टिनेजर जस्तो भर्खरकै तपाईँको अल्लारे जस्ता पनि धेरै देखिरहेका छन्। कमसेकम तिनीहरू ड्राइभरलाई पनि महिनामा कहिले बेला मौकामा तपाईँको यो सवारी दुर्घटना सम्बन्धी नेपालको वर्तमान सडक अवस्थालाई मध्यनजर गर्दै यी कुराहरूमा बेला मौकामा तालिमका कुराहरू गरेर उनीहरूलाई सचेतना कार्यक्रम गराएर लिँदै जानुपर्छ भने प्रहरीहरूले पनि बजार क्षेत्रमा कमसेकम सवारीको गति नियन्त्रणका लागि चाहिँ विशेष ध्यान दिन आवश्यक छ।
जस्तो स्पिड कन्ट्रोल गर्ने भनियो लम्कीमा धेरैचोटि यो सल्लाह भयो, बेला बेला यस्ता घटना भइरहेको हुनाले स्पिड कन्ट्रोल भएन क्या लम्कीको हाइवेको।
अब यस्तो यसको तपाईँ के हुन्छ भने
लम्कीदेखि चुवासम्म 40को स्पिडमा जाने गाडीहरू भन्ने एउटा निर्णय पनि भयो पहिला इलाकामा।
हरेक चिजका तपाईँको नीति नियमहरू जुन बन्छन् स्थानीय तहमा होस् चाहे केन्द्रमा होस्, त्यसको कार्यान्वयन गर्ने तपाईँ भनेको यो सुरक्षा निकाय नै हो। आम पब्लिकले तपाईँको कुन गाडीको स्पिड कन्ट्रोल छ, कसको कसको बढी छ भनेर त्यसको हामीले निगरानी गरे तापनि त्यसको हामीसँग तपाईँको कानुनी उसलाई कारवाही गर्ने, उसको अन्य कुराहरू गर्ने हामीसँग आम पब्लिकसँग त्यो अधिकार नभएको कारणले यसको जिम्मेवारी पनि तपाईँको राज्यले नै लिनुपर्छ। सुरक्षा निकायले
ट्राफिक प्रहरी लाइसेन्स मात्रै चेक गर्ने, यो स्पिड कन्ट्रोल गर्नमा ध्यान दिएको भए त घटना हुन्थेन नि।
ठिकै तपाईँको बजार क्षेत्रमा हामीले विगतदेखि पनि उठाउँदै रहेका छौँ। बजारमा कमसेकम ट्राफिकहरू त बस्नुहुन्छ, तर ट्राफिकहरूले पनि तपाईँको खासै तपाईँको उनीहरूको सुरक्षा सम्बन्धी यातायात सम्बन्धी उनीहरूको न्यून रूपमा उनीहरूको यहाँ गतिविधि देखिन्छ। बजारमा बसिरहेको आउँछन्, एउटा तपाईँको प्रतीक्षालयमा दिन बसिरहेको आउँछन्। कमसेकम बजारमा तपाईँको चौकमा अथवा बजार क्षेत्रमा उनीहरूले बेला मौकामा गस्ती गर्ने, तपाईँको जुनले सवारी साधन जो स्पिडमा त्यसलाई कन्ट्रोल गर्न लागि आह्वान गर्ने, पैदल यात्रु साइकल यात्रुलाई पनि बेला मौकामा तिनीहरूलाई सचेत गराउनु पर्ने काम गर्नु पर्थ्यो, त्यो गर्न सकिरहेको छैनन्। अब के कमजोरी छन् ती अब सुरक्षा निकायका पनि यो सबैले बुझिरहेको अवस्था हो। त्यसतर्फ पनि सुरक्षा निकायको ध्यान जान आवश्यक छ।
हस्, धन्यवाद।
धन्यवाद। र हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। लम्कीको आबादी दैनिक दिन प्रतिदिन बढिरहेको छ, तर प्रहरीको उपस्थिति यहाँ न्यून छ। ट्राफिक प्रहरीको उपस्थिति निकै न्यून देखिन्छ। ट्राफिक प्रहरीले सायद केही त्यस्ता कामहरू गरेको भए यो घटनाहरू हुन्थेनन् भनेर आम नागरिकले भनिरहेको कुरा नै मैले भनिदिएँ। र सब यहाँनिर छ, आफन्त आइपुगेका छन्, सबलाई अहिले ढाकिएको छ। यो बुजुको जुन रूपमा हामी यहाँनिर देखाइरहेका छौँ घटनाको अवस्था यो छ। र सबलाई यसरी अहिले ढाकिएको छ र ट्रक भने आगजनी गरिएको छ। ट्रकमा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
घटनास्थलमै हामीले कट्टामा उहाँको हेरेर पाउँदा गोमा थापा भनेर लेखेको हामीले गोमा थापा गोमा भनेर गाउँ।
यो दुर्घटनाको विषयमा थोरै गफ गर्नु पर्यो र हामी अगाडि जान्छौँ र लम्कीका एकजना सचेत युवासँग म कुराकानी गर्दैछु। जस्तो ललित जैसी हुनुहुन्छ मसँग अहिले, जस्तो अलि अगाडि जाउँ हामी तपाईँसँग। अब घटना वर्षौँ वर्ष भइरहेका छन् ललित सर, यो जुन रूपमा तपाईँ क्याम्पसको सोभियो सभापति भइरहँदा तपाईँकै क्याम्पसमा पढ्ने एकजना तपाईँहरूको बहिनी सुनिताले ज्यान गुमाउनु पऱ्यो, ट्रकले ठक्कर दियो, बाटो काट्दाखेरि हान्यो ट्रकले। अब लम्कीमा ट्राफिक प्रहरीले स्पिड कन्ट्रोल गर्ने भन्यो, प्रहरीले अब यहाँ त विभिन्न नियमहरू लगाउने, यहाँ चाहिँ दुर्घटना न्यूनीकरण जिरो गर्छ भन्यो, तर वर्षौँ वर्ष एउटा घटना त अनिवार्य भएको छ, दुईवटा घटना पनि घट्यो क्या। अब के हो खास यो भन्नुहोस् त तपाईँ।
अब यो बारम्बार यस्ता घटनाहरू घटिरहेका छन्। सम्बन्धित निकायले सर्वप्रथम यस्ता न्यूनीकरणका लागि मुखले बोल्नभन्दा व्यवहारमा कामहरू देखिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। मैले यो सुनिता बहिनीको कुरालाई भन्दा पनि मैले यो लम्की आइसकेपछि, म यहाँ बुझ्ने भइसकेपछि मलाई लाग्छ यो 24औं लास हुनुपर्छ सडक दुर्घटनाबाट मृत्यु भएको। त्यसले गर्दा के हो भने बारम्बार हामी जहिले पनि फेसमा आएका छौँ, प्रहरीका आँखामा हामी परेका छौँ, प्रहरीसँग बोलेका छौँ, तर व्यवहारमा उतार्ने निकायमा बोल्ने क्रममा बोल्ने व्यक्तित्वहरूले आज त्यो व्यवहारमा उत्रिएन भनेर कहिले पनि भनेको हामी देख्दैनौँ। हामीले जहिले पनि भन्यौँ, हामी यो आन्दोलन हुने बेला मात्रै, यहाँ आगो लाउने बेला मात्रै, जब घटना घट्छ त्यति बेला मात्रै होइन, हामी समय सापेक्ष रूपमा हरेक समयमा हामी बोलिरहेका छौँ, तर त्यो व्यवहारमा उत्रिएको छैन। यहाँ चाहिँ स्पिड ब्रेकरहरूका कुराहरू थिए, टाइम यो ठाउँ ठाउँमा चाहिँ ट्राफिक राख्नेहरू कुराहरू थियो, जेब्रा क्रसिङ बनाउनेहरू कुरा थियो, तर आजका दिनसम्म हामीले देखेका छैनौँ।
जेब्रा क्रसिङ हो।
त्यसले गर्दा चाहिँ के हो भने यहाँ जब घटना घट्छ तब मात्रै, जब बुढी ताती तब, जब रातो परी तब बुढी ताती भने जस्तै यहाँ हुन्छ। घटना घटेका बेला अहिले अब थुप्रै कुराहरू छ। अघि प्रहरीले हामीले अगाडि देख्यौँ, अब एकचोटि यहाँनिर गाडी सेभ गर्यो, गाडी उता गयो, फेरि त्यहाँ एक राउन्ड अब 5-7 राउन्ड हवाई फायर भयो, असुल ग्यास हान्यो, प्रहरी ब्याक भयो। त फेरि लासका अगाडि अहिले लास पुरै छोडिदियो। अहिले हेरेर केही भयो भन्नुपर्छ, लास कसैले हेर्दैन, पुरै छोडिराखेको छ, हामीले निहालेर लासनिर हेरेका छौँ। त्यसले गर्दा के भने हाम्रो मानवता कता हराइरहेको छ, यहाँ सबैतिर प्रश्न चिन्ह खडा भइरहेको छ। तर यस्ता घटना न्यूनीकरणका लागि यो कानुनलाई सर्वप्रथम जबसम्म बलियो बनाइँदैन, व्यवहारमा लागू गरिँदैन, तबसम्म केही हुनेवाला छैन। आज ड्राइभरले एक्सिडेन्ट गर्छ, पछिल्लो दिन त्यो ड्राइभरले फेरि गाडी चलाएर आइरहेको दृश्यका कारणले यी घटनाहरू बढी चाहिँ घटिरहेका छन् जस्तो मलाई लाग्छ।
अब जस्तो लम्कीमा चाहिँ लम्कीको कुरा हो।
सडक चौडाको कुरा छ, यो ग्राभेल अब यो आज पिच भएको छ, यो पिच अहिले पनि हामी हेर्न सक्छौँ। आज मेरै आँखा अगाडि क्याम्पस जाँदै थिएँ, यो उसका कारणले हुनुपर्छ, एउटा बसको सिसा फुट्यो। भन्नुहोस्, मेरो गाडी अलिकति कम स्पिडमा थियो या म पनि लिमिटमा थिएँ, मेरो गाडी म आफू पनि केही भएन, त्यो गाडीले अचानक ब्रेक हान्दा अनि हामी पनि दुर्घटना हुने घटनाहरू बढी चाहिँ घट्छ कि भन्ने सम्भाव्यताहरू देखिएको छ सडकका कारणले गर्दा पनि। अब यो सडकलाई चौडा बनाउने कुराहरू थुप्रै कुराहरू भएका छन्, अब निर्णय भएको छ, सर्वदलीय सर्वपक्षीय भएको छ, तर व्यवहारमा देखिएको छैन। हिजोको सडक दुईवटा गाडीबाट एउटा गाडी मान्छे पैदल हिँड्ने हो भने ठाउँ छैन। यी घटनाहरू बढी घटिरहेका छन्। तत्काल सम्बन्धित निकायले यी कुरामा चाहिँ ध्यान दिनुपर्छ।
अब विगतमा तपाईँहरूले आवाज उठाउँदाखेरि लम्कीदेखि चुवासम्म 40को स्पिडमा गाडी चलाउने, ट्रकहरू चलाउने है ठुलो गाडी भनेर त्यो निर्णय पनि भयो इलाका प्रहरी कार्यालयमा, तर त्यो कार्यान्वयन भयो, त्यो कार्यान्वयन कसले गरेन त्यो भन्नुहोस् त।
सम्म फोर्न भयो भयो भयो। कार्यान्वयन गराउने भनेको के हो भने तपाईँको चाहिँ सम्बन्धित निकाय ट्राफिक प्रहरी कार्यालय नै हो, किनभने उसले जिम्मेवारी लिइसकेपछि निर्णय गरेर दिइसकेपछि उहाँहरूले लागू गर्नु पर्थ्यो। अब त्यो कहाँ के भएको छ, अब त्यो किताबमा निर्णय गरेर मात्रै एउटा माइनर लेखेर मात्रै हुँदैन, व्यवहारमा देखिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। किनभने हामीले पटक पटक भनिरहेका छौँ, यहाँ जेब्रा क्रसिङ बनाउँदा हामी सडकमा आएका छौँ, यानि कि यो युवाहरूको पुस्ता यहाँ चाहिँ ढुङ्गा हान्न मात्रै आउँछ भन्ने मनस्थिति यहाँका प्रहरीले बनाउन हामी आएका छौँ होइन।
तपाईँहरूले जेब्रा क्रसिङ पनि बनाउनु भयो,
त अहिले पनि के हो भने अहिले पनि आउन तयार छन्, तर ती योजना भिजनहरू अहिले ल्याएर आयो भने
टायर पड्क्यो।
चाहिँ लाग्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
ल ठिक छ, घटना भयो, हामी कुराकानी फेरि गर्दै गरौँला। ट्रकमा आगजनी भएको छ र ट्रकमा आगजनी भएपछि लम्कीमा जेब्रा क्रसिङ युवाहरूले बनाए र जेब्रा क्रसिङ बनाउने भनियो, ट्राफिक प्रहरीले पनि त्यो अभियान चाल्यो, तर ट्राफिक प्रहरीको अभियान त्यो सफल भएन। जेब्रा क्रसिङ अन्तत लम्कीमा बनेन। ब्रेकर हाइवेमा बनाउन मिल्दैन, ठिक छ, तर स्पिड कन्ट्रोल गर्ने कुराहरूमा सबै सचेत हुनुपर्थ्यो। त्यसमा त नियम त प्रहरी ट्राफिक प्रहरीले नै हो गर्नुपर्ने, त्यो ट्राफिक प्रहरीबाट त्यो भएन र यो आक्रोशित भिड छ, म तपाईँलाई देखाइरहेको छु दृश्यमा र अगाडि छ, हामी ट्रक जलिरहेको देख्न पाउँछौँ। यहाँनिर ट्रक जलिरहेको छ, निरन्तर ट्रकमा आगजनी भइरहेको छ र टायरहरू पड्किरहेका छन्। म तपाईँसँग प्रत्यक्ष प्रसारणमा जोडिएको छु र शैक्षिक युवा नेता पनि आउने बाटो बारेमा आवाज दिनुपर्छ भन्नुभएको छ। ललित जैसीलाई जो मैले कुरा गरेँ, उहाँले चाहिँ विगत लामो समयदेखि यो क्षेत्रमा बाटो चाहिँ फराकिलो हुनुपर्छ भन्ने भयो। खासमा नेपाल सरकारलाई लाज लाग्नुपर्ने हो, राजनीति गर्नेहरूलाई यो क्षेत्रबाट राजनीति जितेर जाने प्रतिनिधिहरूलाई लाज लाग्नुपर्ने हो। यति सानो बाटो आज लम्की टिकापुर सडक खण्ड 4 लाइनको भइसक्यो, धनगढीदेखि अत्तरिया 6 लाइनको भइसक्यो, तर महेन्द्र राजमार्ग जो देशको एकमात्र राजमार्ग हो पूर्वदेखि पश्चिममा जाने, त्यही राजमार्ग 2 लेनको छ, दुर्घटना भइरहेको छ र यो हामी देखाइरहेका छौँ। ट्रक अगाडि दन्दनी बलिरहेको छ। हामी केही उता गएर लाइभ गर्न सक्छौँ सर, त्यो साइडबाट हामी जान चाहन्छौँ। र ट्रकमा र अब ट्रक पड्किने अवस्थामा पुगेको छ। ट्रकको मुस्लो, ट्रक आगजनी गरिएको थियो जुन दृश्यमा
9337 नम्बरको ट्रकले टक्कर दिएको थियो। यो ट्रकमा आगजनी गरिएको छ स्थानीयहरूले।
पड्किन्छ अलिक।
ना 2 ख 9370 नम्बरको
र जुन रूपमा म ट्रक पड्किरहेको दृश्य देखाएँ, ट्रक जलिरहेको छ यतिखेर। लम्कीमा जुन रूपमा घटना विभिन्न भइरहेका छन्, विगत लामो समयदेखि भइरहेका छन्। लम्कीमा म एकचोटि केही बोल्न चाहन्छु। लम्कीमा जस्तो ट्राफिक प्रहरीले पनि जेब्रा क्रसिङ बनाउने भन्यो, बाटो काट्नलाई निश्चित जेब्रा क्रसिङ बनाउन त जेब्रा क्रसिङ प्रभावकारी हुन्छ भन्यो, तर जेब्रा क्रसिङ बनेन। जेब्रा क्रसिङ बनाउन त स्थानीय सरकारले चाहे पनि हुने, केही बजेट थियो, लाखौँ बजेट भ्रष्टाचार भइरहेको छ, लाखौँ बजेट अनियमितता भइरहेको छ, बिचमा थोरै बजेट त्यहीँबाट निकालेर पनि जेब्रा क्रसिङ बनाउन सकिन्थ्यो लम्कीमा। तर जेब्रा क्रसिङ पनि प्रहरीले जुन चासो दिएन ट्राफिक प्रहरीले र स्थानीय पालिकाहरू पनि त्यसमा चासोका साथ लागेनन्। यहाँनिर जेब्रा क्रसिङको कुरा छ र स्पिड कन्ट्रोल गर्ने कुरा थियो लम्की बजारमा, स्पिड कन्ट्रोल भएन, त्यसकै उपज हो यो। स्पिड कन्ट्रोल नभएर नै यो घटना घटिरहेको हो।
फेरि अर्को टायर पड्किन्छ, लगाइराखे पड्किन्छ यार, कत्रो टायर छन्। यता टायरमा आगै लाग्यो होइन।
बन्दीपुर गोमा थापा नाम।
बन्देवीपुर।
बन्देको
अब हामीले पुलिसलाई सोध्नु है सर।
प्रहरीलाई सोध्नु न त कहाँ हुनुहुन्छ उहाँहरू प्रहरीहरू
त्यो
कहाँ गए?
त्यो भएर
आज किन लिएको
पड्किएको ग्यास हो कि टायर हो सर?
ग्यास छैन कि त्यहाँ तिरपल मात्रै थियो, कहाँबाट ग्यास?
त्यहाँभित्र खाना पकाउने हुन्छ त यिनीहरूको?
बल्ल त त्यो हल्ला थिएन।
त्यही त यार, त्यो आगो त
छैन, खाना पकाउन राखेका हुन्छ।
मान्छे लामो यात्रा होइन कि यो, यहाँ माल ट्रान्सपोर्ट यता यता घुम्ने ट्रक हो कि यो चाहिँ।
हेर्न पाइएन, जो आगो लगाउन गयो हेर्नु ग्यास छ भन्नु।
ए हो, कहाँको यो ट्रक?
यो ट्रक कहाँको त्यो त अहिले थाहा छैन।
यो आएको त पश्चिमबाट यो हेर्नुहोस्, किन मुख यसो थियो तेल भर्न जाँदाखेरि अब यहाँ त यताबाट ठाउँ नपाएर
यसले उ गरिदियो कि महिला चाहिँ साइडमा हिँडिरहेको थिइन् मजाले होइन, त्यो ट्रक सिधा ल्याएर हालिदियो त्यो मान्छेलाई। ठुलो गल्ती गरेर ड्राइभरले पनि।
यताबाट यस्ता गयो हुनुपर्छ सर। मुख त यता थियो ट्रकको, मुख उता थिएन, मुख उताबाट यता मोडेर आएको जस्तो।
र ट्रक जलेको छ यहाँनिर, ट्रकमा आगजनी गरिएको छ, ट्रकमा आगजनी भएको छ। गरियो भन्दा पनि आक्रोशित भिडले ट्रकमा आगजनी गरेको छ। तपाईँलाई मैले दृश्य देखाइरहेको छु अघिदेखि। र ट्रक निरन्तर जलिरहेको स्थिति छ र त महिलाको ज्यान गएपछिको स्थिति हो यो, तनावको स्थिति सिर्जना भएको थियो, जुन तनावको स्थिति सिर्जना भएपछिको अवस्था र त्यसको नतिजा हो यो। म निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिएको छु तपाईँसँग, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। र यो अब यहाँनिर बलिरहेको छ, ट्रक जलिरहेको छ दृश्य जुन म देखाउन सकिरहेको छु तपाईँलाई। र अघि निरन्तर अर्को भिडियोमा म निरन्तर प्रत्यक्ष प्रसारणमा थिएँ र 12 मिनटको दृश्यमा फेरि ट्रक जलिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
सर हामी लाग्यौँ।
ल हुन्छ, पछि भेटौँला। आदरणीय दर्शक तथा श्रोता, कैलालीको लम्कीमा महिलाको ट्रकले ज्यान लिएपछि, ट्रकको ठक्करबाट महिलाको ज्यान गएपछि ट्रकमा आगजनी गरिएको छ, ट्रकमा आगजनी भएको छ र यहाँनिर आगजनी गरिएको छ जुन ठाउँमा ट्रक बलिरहेको दृश्य देखिन्छ। लम्की बजारको दृश्य हो यो, लम्की चौराहा नजिकको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। दुःखद घटना भयो तर धेरै साइडमा हानेको छ भन्नुभएको छ, हो धेरै साइडमा हानेको छ। महिलाको नाम गोमा थापा हो, गोमा थापा, टिकापुर बनदेवीपुर उहाँको घर, करिब 35 वर्षीय उमेर। र उहाँको सामान चाहिँ तपाईँलाई म देखाउँछु है थोरै। उयो हेर्नु सामान जुन तपाईँले देख्नुभयो नि, यहाँनिर केही कट्टाहरूमा सामान देख्नुभयो नि, हो यो सामान चाहिँ उहाँकै हो। उहाँ यो सामान चाहिँ लिएर कतै जाँदै हुनुहुन्थ्यो अरे बाहिर अलि टाढाको यात्रामा। चामल खाद्यान्न लगायत सामानहरू त्यहाँ देख्न सकिन्छ, खाद्यान्न लिएर जाँदै। यो दृश्य, यो चामलको दृश्य हो यहाँनिर राखेको छ र यो ट्रकको दृश्य हो। धनगढीबाट हेर्दैछु भन्नुभएको छ साथीले। जलिरहेको छ दृश्य। कैलालीको लम्कीमा जेब्रा क्रसिङ थुप्रै कुराहरू गरियो, स्पिड कन्ट्रोल गर्ने कुराहरू गरियो, प्रशासन यहाँको सम्बन्धित पक्ष बसेर ती कुराहरू गरियो, तर ती कुराहरू कुरैमा मात्रै सीमित भयो, त्यो एक्चुअल भन्ने कदम भन्ने चालिएन। कैलालीको लम्कीमा यी घटनाहरू निरन्तर भइरहेका छन्। म निरन्तर प्रत्यक्ष प्रसारणमा तपाईँसँग जोडिएको छु। म अघिदेखि प्रत्यक्ष प्रसारणमा जोडिएको छु निरन्तर। र पछाडि मान्छेहरूको ठुलो आक्रोशित भिड देख्न सकिन्छ जुन म तपाईँलाई देखाइरहेको छु। यो भिड हो मानिसहरूको।
कहाँ बिताउँछ?
र ड्राइभरहरूलाई चाहिँ कडा कानुन नभएर कडा कारबाही नगरिने घटनाहरू हुन्छन्। मार्यो, 5 लाख रुपियाँ तिर्यो, केही समयपछि कारागारबाट निस्कियो, अनि त फितलो कानुन भइ नै हाल्छ, अनि त जे गरे पनि भयो। कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। अब गाडी जलिसकेपछि मरेको मान्छेको लास उठ्छ होला भन्नुभएको छ। अब यस्तै छ हेर्नुहोस् यहाँको चलन के भन्ने। धेरै साथीहरूले चाहिँ रिप भन्नुभएको छ। र मालिका टेलिभिजनबाट म निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिएको थिएँ र अब म चाहिँ बिदा हुनुपर्छ मलाई लाग्छ, किनकि मोबाइलको चार्जिङ चाहिँ मेरो लगभग न्यून पुगिसक्यो। म निरन्तर लामो समयदेखि लाइभ प्रत्यक्ष प्रसारणमा भएर चाहिँ मेरो मोबाइलको चार्जमा चाहिँ अहिले समस्या आइरहेको छ। चार्ज चाहिँ मैले जुन रूपमा यहाँनिर एकदमै छेउमा ल्याएर हानेको छ, धेरै साथीहरूले छेउमा ल्याएर हाने भन्नुभयो, छेउमा ल्याएर हानेको छ। ट्रक जलिरहेको छ यहाँनिर, सबलाई चाहिँ छेउमै ल्याएर हानेको छ। म के अगाडि जान चाहन्छु। अबको पालोमा बजार बन्द भएको छ, पुरै मानिसको ज्यान गएपछि, महिलाको ज्यान गएपछि बजार बन्द गरिएको छ। र म के अगाडि जाउँ, बेङ्गलोरदेखि हेर्दैछु, अत्यन्तै दुःखद खबर। वीरेन्द्र लेप्चा सर नमस्कार, निराजनजी भन्दै हुनुहुन्छ। पुरी प्रकाश दाङ, यस्तै मणिलाल भारती हार्दिक श्रद्धाञ्जली, रिप धर्मराज जैसे, रिप भरतजी। धेरै साथीहरूले मलाई हेर्दै हुनुहुन्छ। कमेन्टहरू मैले लगिरहेको छु र सबलाई भने अगाडि राखिएको छ। आफन्त मलाई लाग्छ सम्भव आउनुभयो होला।
फोटो खिच्ने
टिकापुर
यहाँ खिचाएको रहेछ कि है? उसको अरे मान्छे। किन यत्रो भिड, किन यत्रो भिड? ए हावा त आउनु दिनुहोस्, हावा यो लास अहिले गल्छ, सर्छ यो लास अहिले। अलिक त टाढा जानुहोस्, अलिक टाढा जानुहोस्, हावा छिर्न दिनुहोस् न भित्र, लास सर्छ, गनाउँछ अहिले। टाढा जानुहोस् कि अलिक टाढा जानुहोस्, तपाईँहरू भन्यो भने टाढा जानुहोस्, अलिक टाढा जानुहोस्, टाढा हजुर, टाढा जानुहोस्, लास गनाउँछ अहिले। टाढा जानुहोस्, अलिक टाढा जानुहोस्, टाढा जानुहोस्, टाढा जानुहोस्।
ए भाइ एकछिन आफन्त आयो यहाँनिर आएको छैन।
आफन्त आउँदैछ नि त। लगाइदियो।
मान्छेलाई साइड लगाउँछु। र हामी जुन रूपमा ट्रक जलाइएको छ, मानिसहरू आक्रोशित भएका छन्, आक्रोशित भिड छ यहाँनिर, हामी देखिरहेका छौँ दृश्य। र म निरन्तर प्रत्यक्ष प्रसारणमा छु आज तपाईँसँग। महिलाको ज्यान गएपछिको स्थिति हो यो। र तपाईँ आदरणीय दर्शक श्रोता तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफन्तहरू आउने क्रम जारी छ। र भने म अब प्रत्यक्ष प्रसारणबाट बिदा हुने अनुमति माग्दैछु, किनकि अब म केही छिनपछि फेरि जोडिनेछु तपाईँसँग। र लम्कीमा ठुलो दुर्घटना भएको छ र महिलाको ज्यान लिएको छ ट्रकले। म केही अगाडि जान्छु, तपाईँलाई ट्रक जलिरहेको दृश्य देखाइरहेको छु। ट्रक जलाइएको छ, ट्रकमा आगजनी गरिएको छ, आक्रोशित भिडले ट्रकलाई आगजनी गरेको छ, मान्छे मार्ने ट्रक जलेको छ। अब बन्द गर्छु र म यो लाइभबाट बिदा हुन्छु र तपाईँसँग केही छिनपछि।